So hello guys, welcome back to my new day new vlog. So गाइजहरू फेरि ब्याक टु ब्याक म आइसकेको छु है। अनि सो च्यानलमा नहुने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। सो लुक एट that, आज चाहिँ चर्चमा चाहिँ बवालै अलग्गै किसिमको क्राउड छ क्या साथीभाइहरू है। सो के हो थाहा छैन, I don't know. मेरो ख्यालमा चाहिँ प्रोग्राम अन्तिम अन्तिम भयो जस्तो छ है, किनकि धेरै गाडी पार्किङहरू पनि छ है, यहाँ देख्न सक्नुहुन्छ। अनि धेरैजनाले सोधिरहेको हुन्छ है, भाइ तिमी बस्ने कता हो, ब्रदर तिमी बस्ने कता हो, दाइ तिमी बस्ने कता हो भनेर। सो म तपाईँहरूलाई मेरो भ्लगमा भनिराखेकै हुन्छु है, म बस्ने चाहिँ भन्नुपर्दा चाहिँ यो क्युरपिप भन्छ है। काम गर्ने पनि यतै हो, बस्ने पनि यतै हो साथीभाइहरू। क्युरपिपको वेदर चाहिँ अहिले बबाल छ क्या। अब तपाईँहरू बसेको ठाउँमा के कस्तो छ थाहा छैन है मलाई, तर हामी बसेको ठाउँमा चाहिँ एकदम बबाल छ क्या। म वेदर चाहिँ मान्नै पर्छ क्या साथीभाइहरू है, किनकि अब होइन अब चिसै छ भनौँ न, जाडा जाडै छ होइन। अब आएको एक वर्ष भइसक्यो, मलाई त्यति गर्मी फिल भएको छैन। अब दिउँसो चाहिँ अब कोही कोही बेला गर्मी जस्तो चाहिँ हुन्छ है, तर अहिले चाहिँ भने त्यस्तो मलाई केही पनि भएको छैन है। किनकि अब सबैले भन्छ क्युरपिप अलिकति जाडै ठाउँ हो होइन। अनि धेरैजनाले गाइजहरू सब्सक्राइब गर्नु भएको छैन है। सो सब्सक्राइब चाहिँ ड्याङ्कै ड्याङ बटङ टङ टङ ठोकिदिइहाल्नु पऱ्यो क्या साथीभाइहरू, सबैजनाले क्या, सबजनाले माएर सपोर्ट गरिदिनु पऱ्यो क्या साथीभाइहरू, भएन क्या यार। धेरैजनाले है सब्सक्राइब गर्नु भएको छैन नि त, म हेरिरहेको हुन्छु होइन, म देखिरहेको हुन्छु क्या साथीभाइहरू, मलाई सबै थाहा छ नि को कोले सब्सक्राइब गर्नेले हेरेको छ छैन भन्ने कुरो है। अनि त्यही हो, अब माैरिससको इन्फर्मेसन भ्लगहरू आइरहेको छ, सबैजनाले माएर सपोर्ट गरिदिनु होला है। दामी छ क्या। अब माैरिसस आएको पनि एक वर्ष भयो साथीभाइहरू होइन। अब हुन्छ नि, अब कमाइ अब त्यति साह्रो त अब भएको छैन, तर पनि अब कति अब त्यो 60-70 हजारसम्म चाहिँ बचिरहेको छ है। आज चाहिँ म मेरैबाट सुरु गर्छु साथीभाइहरू है। हाम्रो चाहिँ फ्यामिली बिजनेस धेरैलाई थाहा छैन होला मेरो नयाँ भ्युवर्सहरूको लागि है। हामी चाहिँ 17,100मा आएको, आउँदा चाहिँ हामी आएकै महिनादेखि होइन हामीलाई 20,300 दिएको थियो। अनि हामी सेलेरी स्लिप माग्यौँ, अनि हामीलाई के कसरी दिएको छस् भनेर फेरि 700 रुपियाँ बढाएर 21,000 बनाइदिएको थियो है। त्यसमा खानाको पैसा पनि अलग्गै दिन्छ, रुम भाडा रुम सुम सबै कम्पनीको हो, खानाको पनि सबै कम्पनीको हो होइन। 2,000 रुपियाँ दिन्छ, 21,000 सेलेरी अनि प्लस 2,000 अनि प्लस 3,000 गभर्मेन्टको आउँछ हाम्रो चाहिँ साथीभाइहरू है। अब सेलेरी मात्र चोखो बच्छ, अब खानाको खानामा गइहाल्छ, गभर्मेन्टको पकेट खर्च गइहाल्छ क्या, त्यस्तो छ क्या। हाम्रो नेपालको बच्ने भनेको त्यही 60-65 हजार गाइजहरू है। अब यहाँनिर धेरैजना नेपाली दाजुभाइहरूको त्यति पनि बचेको छैन क्या। अघि हामी एकजना दाजुभाइहरू भेटाएको थियौँ होइन, कन्स्ट्रक्सन लाइनमा होइन, मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ, खुसी लाग्यो होइन। कस्तो रहेछ कन्स्ट्रक्सन लाइनमा पनि गाइज, मैले तपाईँहरूलाई भन्छु नि है, कन्स्ट्रक्सन लाइन अब सबै कन्स्ट्रक्सन लाइन एउटै हुँदैन होइन। नाम चलेको चलेको कन्स्ट्रक्सन लाइनले पनि अहिले पुरै एकदमै बिगारिरहेको छ होइन। त्यो दाइहरूको खै कुन चाहिँ कन्स्ट्रक्सन भन्दै थियो, त्यो पनि मैले बिर्सेँ साथीभाइहरू है। 21,000 सेलेरी दिँदो रहेछ, अनि बस्नु कम्पनीले, खानु पनि होइन त्यसभित्रैबाट। अनि जुन हामी कन्स्ट्रक्सन लाइनमा काम गर्न गइन्छ नि, त्यसमा लगाउने सेफ्टी गियर्सहरूदेखि लिएर होइन, ग्लोभ्सहरू, सुजहरूदेखि लिएर सब सब होइन आफ्नै पैसाले किन्नुपर्ने क्या साथीहरू। अनि मैले कति चाहिँ बचाउनुहुन्छ नेपालको भनेको त्यही हो भाइ, 30,000 35,000 भन्दै थियो क्या साथीभाइहरू। अनि यस्तो भए पछाडि कहिले कमाउनु क्या साथीभाइहरू? नयाँ कन्स्ट्रक्सन लाइन, नयाँ कम्पनीको लाइन होइन, एउटा फ्यामिली, मैले भने नि यो पनि एउटा कन्स्ट्रक्सन लाइनको नाम मात्र बनाएर ल्याएको रहेछ साथीभाइहरू, फ्यामिली नै रहेछ है, फ्यामिली बिजनेसै जस्तो रहेछ होइन। अब काम गर्ने जम्मा कन्स्ट्रक्सन लाइन भन्छ, अब 6जना मात्र क्या वर्क गर्छ नेपालीहरू होइन, अनि एउटा नाम दिएको रहेछ है। अनि त्यो उसले चाहिँ ठेका लिएर चाहिँ मान्छे लाउँछ जस्तो लाउँदो रहेछ त्यसरी होइन। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु है, नयाँ नयाँ कम्पनीहरू, नयाँ नयाँ कन्स्ट्रक्सन लाइनहरूको बारेमा नयाँ नयाँ डिमान्डहरू होइन आउँछ नि, तपाईँहरू हाम फालेर नआउनु होला। म तपाईँहरूलाई बारम्बार भनिरहेको छु नि साथीभाइहरू होइन, तपाईँहरू पत्याउनु हुन्न के गाइजहरू, पत्याउनु हुन्न। तपाईँहरूलाई म के भन्नु के है, म धेरैजनालाई भनिरहेको छु साथीहरू, पत्याउनु हुन्न क्या तपाईँहरू। अब यहाँ आएर त्यसरी नै होइन 30,000 35,000 20,000 21,000 22,000 होइन 25,000 कमाउनु मन छ भने ठिकै छ, आउनुहोस् होइन। मैले तपाईँहरूलाई बारम्बार बारम्बार भनिरहेको हुन्छु मेरो भिडियो हेर्ने मान्छेहरूलाई है। अब के भन्नु क्या साथीभाइहरू, अनि त्यो कमाइ भएको पछाडि कहिले कमाउनु के होइन। आएको 8-9 महिना भइसकेको छ, सेलेरी स्लिप पनि छैन होइन। अनि कनि के भन्दै 500 रुपियाँ काट्छ अरे कम्पनीले होइन, मालिकले। अनि अब त्यो अब के को काटेको कसो काटेको त्यो पनि खुलाएको छैन, गभर्मेन्टको अलाउन्स पनि छैन। अनि बच्ने भनेको त त्यही 12-13 हजार माैरिससको, अब त्यही हो अब 30-35 हजार रुपियाँ। अनि त्यो पाराले हुन्छ साथीभाइहरू। यहाँनिर गाह्रो छ क्या, गाह्रो छ। मैले बारम्बार भनिरहेको छु, विशेष गरेर तपाईँहरू नयाँ कम्पनीमा चाहिँ बन्दै पनि नआउनु होला क्या। नयाँ कम्पनी जुन हुन्छ नि, नयाँ नयाँ कम्पनीहरूको नाम लगेर दिएर आएको हुन्छ नि गाइजहरू, त्यस्तो कम्पनीमा तपाईँहरू बन्दै नआउनु होला क्या। तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, गुगल गरेर हेर्न सक्नुहुन्छ होइन, अथवा च्याट जिपिटीलाई पनि सोध्न सक्नुहुन्छ। अहिलेको जमानामा है सबै कुरो भनिदिन्छ क्या, सबै कुरो भनिदिन्छ क्या साथीभाइहरू होइन। म तपाईँहरूलाई कति भन्नु क्या, त्यसरी नै फसिन्छ क्या, त्यसरी नै स्क्याम हुन्छ क्या है। त्यसरी नै 4 लाख 5 लाख रुपियाँ लगानी तिरेपछि त्यही हो क्या, हुने नै भनेको त्यही हो। म तपाईँहरूलाई सम्झाउँदा सम्झाउँदा थाकिसकेँ क्या गाइजहरू होइन। नयाँ नयाँ कम्पनीहरूको अब होइन, अब त्यसरी जान्छ डिमान्डहरू होइन, त्यसरी गए पछाडि आउँदाखेरि त्यस्तो हुन्छ क्या हालत। अब नेपालको 30,000 35,000, अस्ति नै पनि मलाई एक दुईजना दाइहरूले नेपालको 30,000 35,000 मात्र बच्छ भाइ, के गर्नु र, नआउने ठाउँमा आइयो। मैले भने होइन, नआउने ठाउँमा आइयो होइन दाइ, ठिकै ठाउँमा आएको तर सही मान्छेको हातमा नपरेको भनेको भने नै त्यही हो होइन। अब कम्पनी राम्रो हुनेले यहाँनिर भने त मैले 1 लाख रुपियाँभन्दा माथि कमाइरहेको छ नि त साथीभाइहरू होइन। अब त्यो होइन, म चाहिँ के भन्छु भने देशलाई नै चाहिँ नदोषौँ, देश त एकदम गुड छ, वेदरको लागि पनि ठिक छ, कमाइको लागि पनि ठिक छ। कम्पनी चाहिँ अलिकति खराब हो क्या साथीभाइहरू, कम्पनी हेर्नुपर्छ क्या हामीले, कम्पनीलाई दोस्नुपर्छ क्या साथीभाइहरू है। माैरिसस ठिक छैन होइन, ठिक छ, माैरिसस एकदम गुड कन्ट्री हो, एकदम बवाल कन्ट्री हो होइन। खाडी मुलुक भन्दा त्यति साह्रो गर्मी पनि छैन, त्यति साह्रो मतलब यो गर्मी नै छैन क्या। अब जताततै यस्तो हरियाली देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, जहीँ तहीँ यस्तो हरियाली छ होइन। वेदर अब 24 घन्टामा अब होइन, लगभग दिनमा 2-3 खेप पानी परेको परेको गर्छ गाइजहरू होइन। त्यही हो, माैरिससलाई दोष नै होइन क्या, कम्पनी चाहिँ राम्रो छैन नि त साथीभाइहरू। त्यही भएर अब मान्छेहरूले ए नआउने ठाउँमा आएछ, नआउने देशमा आइएछ भन्छ क्या, कम्पनी नराम्रो भएर हो है। सतर्क रहनु होला, सचेत रहनु होला। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, मैले भनेको कुरोहरू फलो गर्नु होला, तपाईँलाई जिन्दगीमा कहिले पनि धोका हुने छैन साथीभाइहरू है। त्यही हो, राम्रो कम्पनी, ठुलो ठुलो कम्पनीहरू मात्र अब डिमान्ड गएको छ भनेमा तपाईँहरू आउनु होला। त्यो टुक्रा टुक्रे कम्पनीहरूले पनि पढाउँछ क्या, मैले अस्ति पनि भनेको थिएँ नि। सो त्यसमा चाहिँ फस्ने हो क्या साथीभाइहरू है त। अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ यो कन्स्ट्रक्सन लाइनको हेभी ड्राइभरमा के कति कमाइ हुन्छ भनेर है। मैले तपाईँहरूलाई अगाडि पनि भनेँ है, तपाईँहरूको कम्पनी राम्रो कम्पनी, ठुलो कम्पनी पऱ्यो भने तपाईँहरूको है सेलेरी पनि राम्रै हुन्छ, सेलेरी पनि राम्रै बवाले कमाइ हुन्छ गाइजहरू होइन। होइन भने तपाईँहरूको त्यही हो, अब मैले भनिराखेकै हुन्छु बारम्बार, तपाईँहरूलाई मैले भनिराखेको हुन्छु। यहाँनिर चाहिँ सबैभन्दा पहिलो नम्बरमा चाहिँ कम्पनी नै राम्रो हुनुपर्छ क्या साथीभाइहरू। पैसा कमाउनु छ भने कम्पनी राम्रो हुनुपर्छ, नत्र भने छैन क्या है। त्यही हो, हेभी ड्राइभरमा होस् या सुपर मार्केटमा होस् या होटल लाइनमा होस् या होइन अब लेबरमै होस् या मेसनमै होस् होइन, जेमा होस् तपाईँको कम्पनी ठुलो कम्पनी, राम्रो कम्पनी होइन, चलेको कम्पनी छ भने, नाम चलेको कम्पनीहरू छ भने तपाईँले धेर भन्दिनँ, ड्राइभरमा पनि यहाँनिर मान्छेहरूले है 80-90सम्म चाहिँ कमाइरहेको छ नेपालको है। त्यो म धेर चाहिँ भन्दिनँ, तर मैले देखेको चाहिँ छु त्यति नेपालको 80-90 हजारको सेलेरी स्लिप बोक्ने ड्राइभरमा काम गर्ने मान्छेहरूले पनि देखेको छु है। अस्ति नै मैले एउटा भ्लग हालेको छु एकजना दाइको होइन, त्यो दाइले पनि ड्राइभिङमै हो होइन, एकचोटि त्यो भ्लग पनि हेर्नु होला। त्यो दाइको झन् 1 लाखभन्दा माथि कमाइ हुँदो रहेछ होइन, हेर्नु होला। अब अलग अलग हुन्छ नि त, अब त्यो दाइको 1 लाख रुपियाँ कमाइ भयो भन्दैमा तपाईँ आउने बित्तिकै तपाईँको पनि त्यति हुन्छ भन्ने हुँदैन क्या। यहाँ ड्राइभरमा भनेर आइन्छ नि यहाँनिर गाइजहरू, नेपालमा कस्तो छ भने ड्राइभरले केही नै पनि गर्दैन होइन, भाँचेको सिन्का पनि उठाउँदैन कि है। ड्राइभरको काम भनेको बास गाडी कुदाउने मात्र हो है, उसको कामै भनेको गाडी कुदाउने मात्र हो ड्राइभर। तर यहाँ भने त्यस्तो छैन क्या साथीभाइहरू है। ड्राइभरलाई तपाईँले यहाँनिर जे पनि गर्नु लाउँछ, जे पनि गर्नुपर्छ होइन। कन्ट्र्याक्टर दिएन भने अब होइन सबै कुरा आफैले गर्नु पऱ्यो, किनकि यहाँनिर सबैको गुनासो नै त्यही छ होइन। त्यही हो, अलिक विचार गर्नुपर्छ। अब ड्राइभर भनेपछि यहाँ आएपछि नेपालको जस्तो चाहिँ नसम्झिनु होला होइन। यहाँनिर तपाईँले अब ड्राइभरमा आएपछि तपाईँले होइन पछाडि हेर्ने पनि आफै होइन, कुदाउने पनि आफै होइन, यताउति सामान केही लोड गर्ने पनि मतलब कि अब आफूलाई चाहिने होइन, अब के हुन्छ नि अब सानोतिनो सामान अब आवश्यकहरू यस्तो त्यो पनि सबै आफै हो क्या साथीभाइहरू है। अब नेपालमा त कन्ट्र्याक्टर हुन्छ, ड्राइभरले त जा है भाइ त्यो गर, जा फुच्चे है त्यो गर होइन, जा कान्छा है त्यो गर भन्ने हुन्छ नि त होइन, अराइराखेकै छ, मैले देखेकै छु होइन। तर यहाँ त्यस्तो छैन क्या साथीभाइहरू है, यहाँ त्यस्तो छैन, सबै सरोवर आफूले गर्नुपर्ने हुन्छ। कम्पनी राम्रो पऱ्यो भने तपाईँको त्यही हो होइन, 80-90सम्म कमाइ हुन्छ है। अब कम्पनी राम्रो परेन भने त त्यही हो, मैले अघि भनिहालेँ होइन, सानोतिनो कम्पनी अब होइन त्यो हुन्छ नि अब सानो फ्यामिली बिजनेसको लागि मात्र हो भने सानो सानो बिजनेसहरू मात्र पऱ्यो भने चाहिँ काम छैन, माैरिसस काम छैन। अनि अर्को कुरो भनेको है, पैसा माग्दैछ 20K होइन, अब नम्बर आएको छ कुनै के के भन्दै हुनुहुँदो रहेछ ब्रदर। यस्तो हो ब्रदर है, यहाँको चाहिँ तपाईँको कुनै नम्बर सम्बर त्यस्तो के पैसा नदिनु होला। डाइरेक्टली वर्क पर्मिट, हाम्रो ओरिजिनल वर्क पर्मिट निकाल, यहाँको भिजा नम्बर सम्बर भिजा नै लाग्दैन यार साथीहरू, चपै लाग्दैन त कसरी चाहिँ हो यार है। तपाईँहरूलाई म बारम्बार भनिराखेको हुन्छु है, वर्क पर्मिटले काम गर्छ कि त्यो वर्क पर्मिटले नै भिजा भन्छ क्या। भिजा आयो भन्नु भने सिधै भन्नु, वर्क पर्मिट आयो भनेर भन्नु क्या तपाईँहरूले।
वर्क पर्मिट आयो कि आएन भनेर सोध्नु क्या। वर्क पर्मिट आयो भने मलाई फोटो सेन्ड गर, तँलाई 25,000 मात्रै होइन 1-1 लाख रुपियाँ हालिदिउँला, टिकटकै पैसा हालिदिउँला भन्नु क्या है। त्यो हो क्या भन्ने भनेको गाइजहरू। यहाँको वर्क पर्मिटले सबै थोक काम गर्छ। तपाईँको वर्क पर्मिट आएको लगभग 15 दिनदेखि 20 दिनभित्रमा उडिसक्नुपर्ने हुन्छ। हामी चाहिँ अब हप्ता दिनदेखि कति 10 दिनभित्रमा उडेको वर्क पर्मिट आएको साथीभाइहरू। तपाईँको चाहिँ के, तपाईँहरूको के कस्तो छ अहिलेको नयाँ सिस्टममा चाहिँ म एक्ज्याक्टली मैले थाहा छैन है। हामीलाई चाहिँ त्यस्तो थियो होइन। वर्क पर्मिटले सबै थोक गर्छ गाइजहरू। यहाँ पासपोर्टमा चप लाग्दैन, तपाईँहरूलाई झुकाउनु खोज्ला है यस्तो उस्तो भनेर, पासपोर्टमा चप लाग्दैन गाइजहरू। तपाईँहरूको वर्क पर्मिटले सबै थोक काम गर्छ है। त्यही हो मैले भन्ने नै त्यही हो तपाईँहरूलाई। अनि अलिक राम्रोसँग विचार गरेर आउनु होला, अगाडि नै पैसा नदिनु होला होइन। वर्क पर्मिट निकाल, तँलाई पैसा जति भन्छस् त्यति दिन्छु भन्नु क्या। अहिलेको वर्क पर्मिट त फेरि क्युआर सिस्टममा आएको छ है, झुकाउनु पनि सक्छ तपाईँलाई। क्युआर छ कि छैन चेक गर्नु होला, क्युआर भएको वर्क पर्मिट। अनि तपाईँले क्युआर आफैले स्क्यानिङ गरेर पनि हेर्न सक्नुहुन्छ है। त्यही हो, अहिले एकदमै धेरै झुकाइरहेको छ, एकदमै धेरै स्क्याम भइरहेको छ। अनि मैले त्यही भएर तपाईँहरूलाई भन्ने हो साथीभाइहरू होइन। होइन भने त्यही हो, तपाईँलाई के कस्तो लाग्छ होइन, अब मेरो भिडियो के कस्तो लाग्छ, अब ए यो मुला त्यतिकै बोलिरहेको छ फ्याटाफ्याटाको जस्तो लाग्छ भने ठिकै छ। मैले भोगेको छु, देखेको छु, जानेको छु होइन साथीभाइहरू। त्यही भएर म पनि अहिले तपाईँहरूको ड्रिम कन्ट्रीमै छु। धेरैजना नेपालीहरूको होइन, अब म नेपालमा हुने नेपालीहरूको ड्रिम कन्ट्री होला सायद माैरिसस होइन। अब ड्रिम कन्ट्री यस्तो छ, मैले तपाईँहरूलाई प्रत्येक भ्लगमा इन्फर्मेसन दिइरहेको छु होइन। अब तपाईँहरूको ड्रिम कन्ट्री यस्तो छ है हालत है, के कस्तो छ त्यही हो। अब मैले होइन, अब तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो होइन, कमेन्ट सेक्सनमा भन्नु होला होइन। भिडियो चाहिँ हेर्नुहुन्छ तर कमेन्टहरू होइन कोही कोही मान्छेले मात्रै गरिराख्नुहुन्छ। सो भिडियो के कस्तो लाग्छ, इन्फर्मेसन के कस्तो लाग्छ होइन, सो कमेन्ट सेक्सनमा भन्नु क्या गाइजहरू है। कमेन्ट कुदाउनु नि यार बुटुटु साथीभाइहरू, कहाँ कहाँबाट हुनुहुन्छ होइन, अब कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट कुदाउनु पऱ्यो क्या साथीभाइहरू है त।